मन दुखी केले बनाउँछ? जब हामीले अपेक्षा गर्छौँ कसैबाट, त्यो व्यक्ति हाम्रो परिवारको सदस्य हुनसक्छ, त्यो व्यक्ति हाम्रो छिमेकी हुनसक्छ, त्यो व्यक्तिहरू हाम्रो मित्रहरू पनि हुनसक्छ, त्यो व्यक्ति हाम्रो चिनजानको व्यक्तिहरू पनि हुनसक्छ, त्यो व्यक्ति देशको सरकार पनि हुनसक्छ, कोही पनि हुनसक्छ। जब हामीले अपेक्षा गर्छौँ त्यो अनुसार रिजल्ट आउँदैन अनि हामी के हुन्छौँ त? दुखी हुन्छौँ, हैन? हामीले यो प्राप्त गर्नुपर्ने हो, हामीलाई यो प्राप्त हुनुपर्ने हो भनेर हामी सोचमा यो कुराहरू राख्छौँ, हैन? त्यस कारणले यदि हामी दुखी नहुने हो भने, दुखी हामीलाई हुन मन छैन भने हामीले यो अपेक्षालाई निकालिदिउँ, दिमागबाट मनबाट हामीले यो अपेक्षा निकालिदिउँ र आफूले गर्नुपर्ने कर्तव्य गरौँ। समय कति बेला हाम्रो सकिन्छ, यो मानव शरीरमा हामी अहिले भएको छौँ, हैन? कुन बेला यसको अवधि सकिन्छ हामीलाई पनि थाहा छैन। त्यसैले हामी कर्म कमाउँ। हामीले कर्म कमाउँदाखेरि हाम्रो हिसाब किताब ब्यालेन्स हुँदै जान्छ, किनभने ब्यालेन्स सिट लिएर हामी जन्मेको छौँ, हामीले पूर्वजन्मको ब्यालेन्स सिट लिएर आएको छौँ, हैन? ब्यालेन्स सिटमा दुवैतिर इक्वल हुनु पर्यो नि, हैन? अनि नै ब्यालेन्स मिल्छ।
यसरी हामीले नचाहिने कुराहरूलाई दिमागबाट निकालिदिन साथै हामी के हुन थाल्छौँ त? अलि पहिलेभन्दा स्वस्थ हुन थाल्छौँ। ए नचाहिने नचाहिने कुराहरू राख्दा, नचाहिने नचाहिने हामीले आशाहरू गर्दाखेरि, होइन, पुरा नहुन पाउँदाखेरि, त्यो मन दुखी हुँदाखेरि शरीरहरू पनि बिग्रिँदै जान्छ, भित्रको सेल्सहरू पनि राम्ररी काम नगर्ने, अर्गन्सहरू हार्टले राम्रो काम नगर्ने भएर जान्छ, बिस्तारै यसको क्यापेसिटी घट्दै जान्छ, किडनी, होइन, विभिन्न शरीरको अर्गनहरूको कामहरू क्षमताहरू घट्दै जान्छ। त्यसको सट्टा बरु शरीर कसरी स्वस्थ बनाउने, कसरी बाहिर वाकमा गएर एकछिन भए पनि 10 मिनट भए पनि वाकमा गएर राम्रो अक्सिजन लिने, लामो सास फेर्ने, प्राणायाम गर्ने, होइन? हामीले आध्यात्मको के यात्रा गऱ्यौँ त हाम्रो आत्माको लागि, होइन? ज्ञान गुणको कुरा सुन्यौँ, हामीलाई प्रवचनको कुराहरू के थाहा छ, होइन? प्रवचनमा भनेको कुराहरू के हो, नबुझेको कुराहरू के हो, कसरी बुझ्ने, ग्रुपमा छलफल गर्दाखेरि कसरी कति कुराहरू सल्भ हुन्छ, होइन, समाधान हुन्छ यो ज्ञान गुण सम्बन्धी नबुझेको कुराहरू, बरु यसरी ग्रुप बनाएर त्यो छलफल गर्ने। अनि यसो फुर्सदको बेलामा राम्रो दिन राखेर सत्यनारायणको पूजा लाउन सकिन्छ। अनि आफन्तहरू साथीभाइहरू जम्मा भएर सत्यनारायणको पूजा गर्ने, प्रसाद चढाउने, प्रसाद ग्रहण गर्ने, होइन? अनि यसो अध्यात्मको चर्चाको लागि जम्मा हुने भनिन्छ नि, भगवानको लागि जुन भेटघाट हुँदैन मनुष्यको, त्यो भेटघाट चाहिँ नि पशुता हो, त्यो समय चाहिँ पशुतामा गएको भनेर मानिन्छ, होइन? त्यसैले हरेक यो जीवहरूको, यो मनुष्य जीवको चाहिँ निमित्त चाहिँ भगवान हुनुहुन्छ भनेर, भगवान हुनुपर्छ भनेर भन्छ नि, होइन? त्यसैले हरेक हिँड्दाखेरि पनि भगवानको लागि हिँडेको होस्, होइन? हामी उठ्दाखेरि पनि भगवानको लागि उठेको होस्, घरमा काम गर्दाखेरि पनि, होइन, यो भगवत स्वरूप हाम्रो परिवारको व्यक्तिहरूलाई यो खुवाउनुको लागि यसरी खाना बनाएको, यसरी सफा गरेको भनेर एउटा भगवत भाव लिएर हामीले हिँड्दै गऱ्यो, नचाहिने कुराहरू दिमागमा हटायो भने हाम्रो अध्यात्मको पनि यात्रा राम्रो हुन्छ। अनि दिमाग, शरीर आध्यात्मिक भाइब्रेसनहरूले लिप्त हुन्छ र एकदम आनन्दको अनुभूति हुन थाल्छ। त्यसै कारणले हामीले मनमा नचाहिने कुराहरू चाहिँ नराखौँ। धन्यवाद।